हेलो, नमस्ते नमस्ते नमस्ते।
सबैलाई नमस्कार,
आज हामीले तपाईँलाई झुक्क्याएर आइपुग्यौँ यहाँनिर भेट्नलाई
धन्यवाद तपाईँहरूलाई।
है। हुन्छ, हस्।
नमस्कार फेरि पनि सबैजना।
सरप्राइज कस्तो लाग्यो सर तपाईँलाई?
म सरप्राइजै भएँ, कसरी थाहा पाउनु म यहाँ आउँदैछु भनेर।
होइन, यसो हामीलाई तपाईँको एउटा एकजना निकट मान्छेले चाहिँ, साथीले चाहिँ, निकट साथीले ठेगाना ठ्याक्कै हामीलाई बताइदिनु भयो।
हजुर हजुर, ए हजुर,
उहाँलाई नभन्नु होला, फेरि गाली खान्छु भन्नुभयो। आउनु म्याम पनि यता,
निकट भन्नाले
अहिले म एकछिनमा खोल्छु नि है।
ल, thank you so much, thank you, thank you, thank you.
हुन्छ हुन्छ, हस्
अब मिरा कहिले
मेरा पुसको पहिला हप्ता।
त्यो चाहिँ अब काजी साहबको छोरीलाई हेरेपछि कुटाइ खायो बेस गर्न।
है। हस्पिटल लानु पऱ्यो कि परेन?
परेन।
परेन। मिरामा कस्तो लागिरहेछ यहाँलाई? अन्त विनोद सरसँग धेरै सिरियलमा काम गरिसक्नु भएको छैन, यो सिरियल मिरामा चाहिँ कसरी काम गर्नु चाहिँ कतिको सहज भयो?
मलाई त एकदमै सहज नि, सबै आफ्नै हुनुहुन्छ अनि।
अहिले मिरालाई भूपेन्द्रले लगिराख्नु भएको छ। अब फेरि मिरालाई कसले लानुहुन्छ हेर्दै जानु होला, हेर्दै जानुपर्ने।
त्यो हेर्दै जानुपर्ने छ होइन?
जिरिङ्ग मेरो आँगै जिरिङ्ग हुन्थ्यो क्या टिमले।
अगाडि हुनुभएको भएर
होइन होइन, मैले जहाँ पनि
मिरा र भूपेन्द्रको चाहिँ विवाह तपाईँले गराउँदै हुनुहुन्छ भन्ने चाहिँ कमेन्ट मैले हेरेको थिएँ है, के छ यसमा?
मिरा र भूपेन्द्र होइन, मैले बिल्कुलै भन्नुपर्दाखेरि भुन्टीमा भूपेन्द्र हुनु होला, उहाँ क्यारेक्टर भूपेन्द्र हुनु होला,
किनकि यतापट्टि उहाँको नाम क्यारेक्टर अनुसार नाम चाहिँ खुलेको रहन्छ। यसमा के के हो त?
होइन खुल्या छ।
खुलिया छ?
मैले चाहिँ मिरा र गौरवको विवाह मात्रै गराइदिन खोजे हो कथाले।
ए अँ, यो हो, एक भागमा खुल्या छैन, सही पक्रिनु भयो
यो होइन, एक भागमा खुल्या छैन।
हो हो हो
तपाईँ, प्योर दर्शक हुनुहुँदो रहेछ हाम्रो मिराको। धन्यवाद धेरै धेरै तपाईँलाई। हो, सही पक्रिनु भयो।
होइन, मैले तपाईँसँग अन्तर्वार्ता लिँदैछु भनेपछि त्यो विषयमा मैले केही अनुसन्धान गर्नै पर्ने हुन्छ।
हो, एकदम एकदम एकदम
त्यो
हो।
एकदम, त्यसको लागि धेरै धेरै धन्यवाद छ। सबै कुरा चाहिँ तपाईँले चाहिँ निचोडमा आफूले बुझेर त्यसपछि आएर हामीसँग प्रश्न गर्नु भनेको त त्यो तपाईँप्रतिको चाहिँ आभारी छौँ तपाईँप्रति।
किन अब डाइरेक्टर साहबकै काम हुन्छ यो, किन उहाँलाई अहिलेसम्म नामै खुलाइदिनु भएन? बेनाम अहिले उहाँलाई इन्ट्रोडक्सन गराएर ठ्याक्कै रोकिदिनु भएको छ नि।
यस्तो के हो भने मुभीमा सबै कुरा एकैचोटि आउँछ। सिरिज भनेको बिस्तारै बिस्तार दर्शकहरूलाई पक्रिने तरिकाले, र हामीले अघि पनि भनिहालेँ मैले, स्टोरी नै त्यही अनुसारले हामीले बगाएका छौँ। स्टोरीलाई पनि हामीले हेर्नै पर्छ, त्यो अनुसारले हामीले मिरालाई पस्किराखेका छौँ। र बिल्कुलै फेरि अर्को भागमा नाम खुल्ने पनि छ। अहिले उहाँ भूपेन्द्र नै हुनुहुन्छ, तर हाम्रोमा अर्को नै यो प्रश्न
गाह्रो भइसक्यो।
अर्को सिरियल पनि साइन गर्नु भएको छ कि उहाँलाई?
ओ होइन, उहाँले साथै।
उहाँसँग मैले धेरै काम गरेको छु सर।
र हाम्रो साथमा कुराकानी गर्नको लागि हुनुहुन्छ उता डाइरेक्टर साहब हुनुहुन्छ जीवन गौतम सर हुनुहुन्छ, यता विनोद सर हुनुहुन्छ, विनोद श्रेष्ठ सर, यतापट्टि हुनुहुन्छ नायिकाजी हुनुहुन्छ सविता थपलिया हुनुहुन्छ। एकैचोटि यहाँहरूलाई होलसेलमा नमस्कार तथा स्वागत छ है।
नमस्कार आदरणीय दर्शकवृन्दहरूमा हामी सबैको तर्फबाट र मिराको तर्फबाट पनि।
नमस्कार।
डाइरेक्टर साहबले त प्रश्न भन्दा नि पहिले कराइदिनु भयो त,
होइन, उहाँ फर्मालिटी पुरा होइन, सुरुमै फर्मालिटी पुरा गर्न खोज्नुहुन्छ, फर्मालिटी पुरा गरेर मात्रै कार्यक्रममा अगाडि बढाउनु कार्यक्रमलाई भन्ने उहाँको चाहना।
अलि आत्तिनुहुन्छ जस्तो छ। हजुर हजुर,
त्यो भएकोले गर्दा ठिक छ, डिरेक्टरमा हुनु पनि यो एउटा राम्रो खुबी गुण पनि हो।
कुन
यो
डाइरेक्टर साहब, सिरियल त साह्रो राम्रो भएको भन्ने आम दर्शक श्रोताले प्रतिक्रिया जनाउनु भएको रहेछ। मैले कमेन्ट बक्स पनि पढिरहेको थिएँ होइन। कमेन्ट बक्स भन्नाले फेरि गलत अर्थ लाउनुहुन्छ विनोद सरले। कमेन्ट बक्समा चाहिँ जुन आएको कमेन्टहरू प्रतिक्रियाहरू राम्रो आएको रहेछ, के भन्नुहुन्छ, यहाँलाई कस्तो लागिरहेछ?
सबैभन्दा पहिले त म यसका स्टोरी बनाउने मान्छे हाम्रो विनोद सर, मैले पहिलेदेखि नै उहाँका भिडियोहरू हेर्दै आएको थिएँ भनौँ न, अब पहिले धेरै अगाडिदेखि। र लेखक मोहन्ता श्रेष्ठ दाई हुनुहुन्छ, दिग्गज दाई, उहाँको लेखनमा पनि मैले काम गर्न पाएँ। र मैले अब भन्नुपर्दाखेरि 63 सालदेखि अनवरत रूपमा सिनेमा लाइनमा चाहिँ डाइरेक्सन पक्षलाई सम्हाल्दै भनौँ न, second director, chief assistant director, assistant director गर्दै गर्दै आएर अहिले हाम्रो विनोद सरले
मिरामा ठोकिन आइपुग्यो।
मलाई चाहिँ एउटा विश्वास गरेर निर्देशकको हैसियतले लिनुभयो र साथसाथै विनोद सरले पनि यसमा धेरै हेल्प गर्नुभएको छ। साथै मलाई टेक्निकल ग्रुप डम्बर राई दाइले पनि धेरै हेल्प गर्नुभएको छ। साथै कलाकार दिग्गज कलाकार मेरो आदरणीय दाई सबिन बास्तोला, त्यस पछाडि विनोद श्रेष्ठ, सपना श्रेष्ठ दिदी, त्यस पछाडि मिरामा भूमिका निभाउनु हुने मेरो बहिनी सविता थपलिया, साथै जनकराम नेउपाने, अन्य अन्य धेरै कलाकारहरूले बेजोड अभिनय गरिदिनु भएको छ। उहाँहरूलाई चाहिँ मैले यो गर्नु है भन्दाखेरि उहाँहरूले अझ राम्रो प्रस्तुति दिनुभयो। साथै यहीँ साथमै हुनुहुन्छ विनोद श्रेष्ठ।
तपाईँ निर्देशक मात्रै नभएर यो सिरियलमा जस एज एउटा कलाकार पनि हुनुहुँदो रहेछ, पण्डितको रोलमा काम गर्नुभएको रहेछ होइन, त्यो रोल गर्दा चाहिँ कस्तो भयो?
हजुर हजुर, यस्तो भयो मेरो भनौँ न पेसा पनि पहिले बाबु बाजेदेखि नै गरेर आएको पेसा, म एउटा ब्राह्मण पनि परेँ होइन। र मलाई गर्दाखेरि सुरुमा त जो पनि कलाकारै बन्छु भनेर छिर्छ यो इन्डस्ट्रिजमा, तर मैले बेग्लै पाटो सम्हालेँ, एउटा डाइरेक्सन निर्देशक पक्ष। हुन त धेरै स्ट्रगल, धेरै दुःख गरेर मैले अब स्पोर्ट बोयदेखि काम गर्दाखेरि मेरो आदरणीय गुरु मदन घिमिरे, उहाँले मलाई एउटा डाइरेक्सन पक्ष काम गर्छस् त बाबु भनेर डाइरेक्सनतिर छिराउनु भयो। उहाँले मलाई विभिन्न एङ्गलबाट विभिन्न ठाउँबाट चाहिँ उहाँले सिकाउनु भयो, डाइरेक्सन भनेको यो यसरी गर्नुपर्छ बाबु भनेर गाली गरेर हुन्छ कसरी हुन्छ, उहाँले मलाई चाहिँ एउटा पोख्त बनाउन साथ दिनुभयो। साथै मेरो एक्टिङ गुरु प्रमोद भण्डारी हुनुहुन्छ, उहाँले पनि मलाई एक्टिङमा सुरुमा एक्टिङ गर्दाखेरि उहाँले साथ दिनुभयो। साथै मिराको कुरा जोड्नु पर्दाखेरि चाहिँ कथा नै बेजोड, स्टोरी नै बेजोड छ, हाम्रो विनोद सरले बेजोड बनाउनु भएको छ। त्यसमा काम गर्न पाउँदा मलाई पनि कहाँ कहाँ आकाशमा उडिरहेको छु कि जस्तो भान हुन्थ्यो, किनभने छुट्टै कथामा छुट्टै तरिकाले काम गर्न पाउँदाखेरि साथै मलाई विनोद सरले चाहिँ एज अ कलाकार मात्रै नभएर एउटा ल सर म तपाईँको चाहिँ एसिस्टेन्ट है भनेर उहाँले मलाई अझ ऊर्जा दिनुहुन्थ्यो क्या, साथै कलाकारहरूलाई पनि गर्न सकेनन् यसरी गरौँ न, उहाँ आफै फिल्डमा उत्रिएर चाहिँ यसरी गरौँ न भनेर उहाँको प्रस्तुतिलाई हेर्दाखेरि म पनि अझ जिरिङ्ग, मेरो आँगै जिरिङ्ग हुन्थ्यो क्या। उहाँको यस्तो प्रस्तुतिले गर्दा पनि मैले हामी टिमले होइन मैले जहाँ पनि जुनसुकै ठाउँमा पनि
अगाडि हुनुभएको भएर
मलाई गाह्रो भइसक्यो, मेरो तारिफ गराइ गराइ गर्नु भएको छ।
तपाईँले यो प्रश्न सोध्नुभयो, साथै
होइन, अर्को सिरियल पनि साइन गर्नुभएको छ कि उहाँलाई?
ओ होइन उहाँले साथै
उहाँसँग मैले धेरै काम गरेको छु सर। मैले मेरो फर्स्ट काम उहाँसँग भनेको इच्छाधारी नागिन, त्यसपछि इच्छाधारी नागिन पश्चात मैले अब मुभी नै गरिसकेको छु उहाँसँग, गौरी शङ्कर भन्ने मुभी नै गरेको छु।
उहाँसँग भेट
त्यसपछि एबाउमा काम गरेँ, कोरसमा काम गरेँ, धेरै उहाँसँग छोटो समयमा धेरै कामहरूमा जोडिने मौका मिल्यो।
तर बयान त यस्तो गरिदिनु भयो कि उहाँले तपाईँसँग अरू बयान गर्नलाई अरू एक्स्ट्रा पैसा चार्ज गर्नुभएको थियो कि जस्तो पनि
त्यस्तो होइन, त्यस्तो होइन।
त्यस्तो होइन। अब उहाँले त्यही त मलाई अलि भारी भयो पनि भने मैले, म कसरी आफ्नै अगाडि अरू कसैले तारिफ गर्दाखेरि चाहिँ उकुस मुकुसै हुने रहेछ कि अब के गर्ने होला कसो गर्ने होला हुने रहेछ। अब त्यति साह्रो पनि होइन, अब समसामयिक कथा नै हो मिराको पनि। अब एकदम अब सरले जुन प्रकारले भन्यो, तर प्रेजेन्टेसन चाहिँ अझै नयाँ गरौँ भन्ने मेरो सोच हो। कथा त त्यही नै हो, सबै त्यही नै हो, कथाहरू त्यही नै हुन्। ती कथाहरूलाई चाहिँ अझै प्रस्तुतिकरण चाहिँ राम्रो बनाउन सक्यो, राम्रोसँग प्रस्तुत गर्न सक्यो भने दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल हुन्छौँ कि भन्ने मेरो एउटा त्यो चाहिँ विश्वास भनौँ न। अब त्यसले गर्दाखेरि चाहिँ अलिकति भिन्न प्रस्तुतिबाट जाऊँ न त भन्ने हिसाबले अब मान्छेले मुभी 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 भन्छौँ, अब सिरियलै मुभी स्टाइलले बनाऊँ न त, के हुँदो रहेछ त एकचोटि ट्राई गरौँ न त भनेर हामीले चाहिँ मैले भनेँ नि, अब लगभग लगभग हामीले 9-10 भाग भनेर चाहिँ बनाएको स्क्रिप्ट हेर्नु है, बनाएको स्क्रिप्ट सुटिङ गर्न जाँदाखेरि अब त्यो जुन हामीले जुन प्रकारले खिच्यौँ, अब न जस्तै सिरियल भनेपछि त लेन्दी सिन लेन्दी सर्टहरू पनि राख्छन् नि त, टाइम पुऱ्याउनको लागि त्यसो गर्छन्। तर हामीले चाहिँ त्यो गरेन, कम्प्रोमाइज चाहिँ नगरिकन यो नहुने सर्ट राख्दै नराख्ने, हटाउने होइन सर, नराख्ने, बरु राम्रो सर्ट राख्ने, राम्रो चिज जे चिज दिनुपर्ने हो, कथाले जे चिज माग्छ त्यो सिन र त्यो सर्ट मात्रै दिउँ भनेर कति सिन त हामीले त चप गरेका छौँ क्या। अनि लाइक अब मुभी स्टाइलले नै मेकिङ गऱ्यौँ होइन। अब 8-10 भागको टार्गेट गरेर सुटिङ गरेर खिचेर ल्याएको फुटेज अहिले हिसाब गर्दै जाँदाखेरि 6-7 भागको पुग्ला जस्तो भयो होइन। अब ठिकै छ, एउटा राम्रो काम गर्नको लागि यतिको डेडिकेट चाहिन्छ मान्छेमा भनेर मैले चाहिँ अब खर्च त सिधै भन्यो नि त, खर्च त जोडियो नि त, गाभियो नि त। जस्तै 10 भागको टार्गेट बनाएर जाँदाखेरि 8 भाग निस्किँदा त 7 भाग निस्किँदा त त्यो उताको 2-3 भागको खर्च पनि त यता आएर जोडियो नि होइन। अब त्यो चाहिँ हो। अब खर्च त देखिया छ, अब खर्च देखे पनि दर्शकहरूले माया गरिदिनु भयो भने पक्कै पनि हामी घाटामा नजाउँला त्यही भन्न चाहन्छु।
जस्तो यता फेरि अलिकति म उहाँसँगै जोड्न चाहन्छु, डाइरेक्टर साहब तथा गुरुसँग, गुरु पनि हुनुहुन्छ होइन, के छ अब भूपेन्द्रजी हुनुहुन्छ एउटा अर्को सिरियलमा होइन, यता मिरा बनेर खेल्नु भएको छ होइन, मिरा र भूपेन्द्रको चाहिँ विवाह तपाईँले गराउँदै हुनुहुन्छ भन्ने चाहिँ कमेन्ट मैले हेरेको थिएँ है, के छ यसमा?
हजुर हजुर। मिरा र भूपेन्द्र होइन, मैले बिल्कुलै भन्नुपर्दाखेरि भुन्टीमा भूपेन्द्र हुनु होला, उहाँ क्यारेक्टर भूपेन्द्र हुनु होला,
किनकि यतापट्टि उहाँको नाम क्यारेक्टर अनुसार नाम चाहिँ खुलेको रहन्छ, यो यसमा के के हो त?
होइन खुल्या छ।
खुलिया छ?
मैले चाहिँ मिरा र गौरवको विवाह मात्रै गराइदिन खोजे हो कथाले।
ए अँ यो हो एक भागमा खुल्या छ नि, सही पक्रिनु भयो
यो होइन, एक भागमा खुल्या छैन।
हो हो हो
तपाईँ, प्योर दर्शक हुनुहुँदो रहेछ हाम्रो मिराको। धन्यवाद धेरै धेरै तपाईँलाई। हो सही पक्रिनु भयो,
होइन, मैले तपाईँसँग अन्तर्वार्ता लिँदैछु भनेपछि त्यो विषयमा मैले केही अनुसन्धान गर्नै पर्ने हुन्छ त्यो।
हो एकदम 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 त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हो।
सबै कुरा चाहिँ तपाईँले चाहिँ निचोडमा आफूले बुझेर त्यसपछि आएर हामीसँग प्रश्न गर्नु भनेको त त्यो तपाईँप्रतिको चाहिँ आभारी छौँ तपाईँप्रति।
किन अब डाइरेक्टर साहबकै काम हुन्छ यो, किन उहाँलाई अहिलेसम्म नामै खुलाइदिनु भएन? बेनाम अहिले उहाँलाई इन्ट्रोडक्सन गराएर ठ्याक्कै रोकिदिनु भएको छ नि।
यस्तो के हो भने मुभीमा सबै कुरा एकैचोटि आउँछ। सिरिज भनेको बिस्तारै बिस्तार दर्शकहरूलाई पक्रिने तरिकाले, र हामीले अघि पनि भनिहालेँ मैले, स्टोरी नै त्यही अनुसारले हामीले बगाएका छौँ। स्टोरीलाई पनि हामीले हेर्नै पर्छ, त्यो अनुसारले हामीले मिरालाई पस्किराखेका छौँ। र बिल्कुलै फेरि अर्को भागमा नाम खुल्ने पनि छ। अहिले उहाँ भूपेन्द्र नै हुनुहुन्छ, तर हाम्रोमा अर्को नै अहिले मिरालाई भूपेन्द्रले लगिराख्नु भएको छ। अब फेरि मिरालाई कसले लानुहुन्छ हेर्दै जानु होला, हेर्दै जानुपर्ने।
त्यो हेर्दै जानुपर्ने छ होइन। के छ जस्तो तपाईँले चाहिँ कसरी यो एक्सपेरिमेन्ट गर्नुभयो कि, जस्तो सबिन दाईलाई चाहिँ जसरी तपाईँहरूले प्रेजेन्टेसन देखाउनु भएको छ नि, योभन्दा अघिल्लो चलचित्रहरू मैले फरक देखाएको थिएँ कि उहाँलाई, यसमा एउटा अर्कै फरक धारको गराउनु भएको रहेछ नि
हजुर हजुर।
यसमा चाहिँ फरकै प्रस्तुत गर्नु खोजेको
सबिन बास्तोला दाईलाई चाहिँ।
सबिन बास्तोला सरलाई चाहिँ हामीले काजीको क्यारेक्टरमा अलिकति बिल्कुलै उहाँले गरेको भन्दा अलिकति छुट्टै क्यारेक्टर चाहिँ हुन्छ भनेर, कलाकार हो, आर्टिस्ट हो, आर्टिस्टलाई छुट्टै छुट्टै कस्तो तरिकाले प्रस्तुत गर्दाखेरि हामी सहज हुन्छौँ, सजिलो हुन्छौँ भनेर चाहिँ हामीले प्रस्तुतिकरण उहाँमा गरेको र उहाँले एकदमै बेजोड गरिदिनु भएको छ। उहाँ आदरणीय उहाँलाई पनि धेरै धेरै धन्यवाद।
अब विनोद सरसँग पनि अलिकति कुरा गर्छु नि, यता म्यामसँग कुराकानी गर्छु होइन। मिरामा कस्तो लागिरहेछ यहाँलाई? अन्त विनोद सरसँग धेरै सिरियलमा काम गरिसक्नु भएको छैन, यो चाहिँ यो सिरियल मिरामा चाहिँ कसरी काम गर्नु चाहिँ कतिको सहज भयो?
मलाई त एकदमै सहज नि, सबै आफ्नै हुनुहुन्छ अनि दाइ हुनुहुन्छ, सर हुनुहुन्छ, आफ्नै घरमा झन् आफ्नै गाउँमा होइन, सबैजना हामीले चाहिँ एकदम साथीत्व हिसाबले काम गर्छौँ कि कसैलाई पनि अब डरले कुनै कुनै सिरियलमा कस्तो डरले काम हुन्छ नि त, यहाँ त हुँदैन। अब हाम्रो डाइरेक्टर सर पनि एकदम फ्याङ्की हुनुहुन्छ होइन, मजाले सिकाउनुहुन्छ। विनोद सरको त कुरै नगरौँ।
तर तपाईँको भाइलाई त दर कुटाउनु भएछ
अँ त्यो चाहिँ अब काजी साहबको छोरीलाई हेरेपछि कुटाइ खायो बेस गर्न
है, हस्पिटल लानु पऱ्यो कि परेन?
परेन।
परेन। अब के हुन्छ विनोद सरले अब के गर्नुहुन्छ होला, अर्को भागमा कुर्नु पऱ्यो होइन त?
स्टोरी फुत्कलाउने तिमीले फेरि, स्टोरी फुत्त फुत्कलाउने तिमीले।
अब भर्खरै इन्ट्री हुनुभएको छ, भर्खरै अब विनोद सरको इन्ट्री भएको छ, अब हेर्दै जाउँ के के हुन्छ।
के छ विनोद सर, अब यो त्यसमा यो काम गर्दाखेरि भन्नु न, मुहुर्त भएको, मुहुर्तको समयमा हामी पनि पुगेका थियौँ होइन, मुहुर्तको कति दिनपछि रिलिज भयो यो? 6 महिना जति भनेर भन्नुभएको थियो त्यतिखेर,
4देखि 5 महिनाको अन्तरालमा भयो
4-5 महिना भइसकेको छैन होला,
भएन छैन,
2 महिना,
भएन?
2 महिना समथिङ
2 महिना समथिङ होला
2 महिना,
ए मुहुर्त पछि चाहिँ, मुहुर्त
मुरत,
मुहुर्तपछि
पछि त तुरुन्तै भएको।
2 महिनापछि
तर हामीले च्यानल ओपन गरेको, च्यानल खोलेको मिरै अफिसियल भनेर च्यानल खोलेको चाहिँ हामीले लगभग
2 महिना।
6 मन्थ भयो।
5-6 मन्थ भयो।
तपाईँले जस्तो अहिले कतिपय ठुल्ठुलो च्यानलले पनि यति राम्रो राम्रो सिरियल, कतिपय तपाईँलाई नै खेलाइएको सिरियलहरूमा हामीले हेर्छौँ क्या, त्यति धेरै सब्सक्राइब भएको च्यानलबाट सार्वजनिक गर्दा पनि त्यति सिरियलहरू नचलेको देखिरहेका छौँ। तर यसमा चाहिँ के भयो, त्यस्तो के जादु गर्नुभयो, 6 महिनाभित्रै खोलेको च्यानलमा लाखौँ क्रस भयो क्या भ्युज?
त्यो चाहिँ अब यो यसको सम्पूर्ण श्रेय चाहिँ मैले दर्शक महानुभावहरूलाई दिन्छु, किनभनेदेखि उहाँहरूले नहेरिदिनु भएको भए आज लाखौँ भ्युज हुँदैन थियो, च्यानल पनि यसरी टपमा आउँदैन थियो। अझै दर्शकहरूले हेरिदिनुपर्छ जस्तो मलाई लाग्छ, किनभने यो मिराको कथा नै एक प्रकारको सन्देशमूलक र चेतनामूलक छ।
मिरा त अब चडक्कै परेर हिँडेको छ।
अनि बेवा जान्ला मान्छे।
ल